नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस टेक्निकल PK.com च्यानलमा। सदा झैँ आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। यदि साथीहरू तपाईले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने साथीहरू तपाईलाई मेरो अनुरोध छ साथीहरू, यो भिडियो तपाईले सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईलाई बताउने छु कि आफ्नो मोबाइललाई सीसीटीभी क्यामेरा कसरी बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। जस्तो कि साथीहरू हामीले हाम्रो घरमा यहाँ चोरी हुने गर्छ र कुनै बेला चोरी पनि हुने गर्छ र हाम्रो घरको गतिविधिहरू के भइरहेको छ र कसो भइरहेको छ जान्नको लागि साथीहरू तपाईहरुले आफ्नो मोबाइललाई सीसीटीभी क्यामेरा बनाउन सक्नुहुनेछ, त्यो पनि एक क्लिकमा। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइललाई सीसीटीभी क्यामेरा बनाउन चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला र साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू तपाईहरुले दुईटा मोबाइलको आवश्यकता पर्छ, एउटा सीसीटीभी क्यामेराको लागि र एउटा मोबाइल तपाईहरुले आफ्नो मोबाइलमा नै लाइभ हेर्न सक्नुहुनेछ कि त्यहाँको गतिविधि के भइरहेको छ र कसो भइरहेको छ भनेर तपाईहरुले लाइभ हेर्न सक्नुहुनेछ, त्यो पनि आफ्नो मोबाइलमा। त्यसको लागि साथीहरू तपाईहरुलाई दुईवटा मोबाइलको आवश्यकता पर्नेछ, एउटा मोबाइल तपाईहरुले सीसीटीभी बनाउनको लागि र अर्को मोबाइल तपाईहरुले त्यो मोबाइलमा खिचिरहेको सबै सीसीटीभीले खिचिरहेको अल डिटेल्सहरू तपाईहरुले अर्को मोबाइलमा हेर्न सक्नुहुनेछ। र साथीहरू त्यसको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा बताइदिनेछु। पहिला हामीले यसको प्रोसेसको बारेमा सिक्नेछौँ। र साथीहरू यो एप्लिकेसन मैले ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईहरुलाई यहाँ केही म्यासेजहरू दिनेछ, तपाईहरुले यहाँ पढ्न पनि सक्नुहुनेछ। प्राइभेसी सेटिङ्सहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यदि पढिसकेपछि साथीहरू तपाईहरुले एग्रीमा टच गर्नुहोला, देख्न सक्नुहुन्छ। एग्रीमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको दुईटै मोबाइलमा यो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। र साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ साइनिङ विथ गुगल भनेको छ र तपाईहरुले एउटै जिमेलबाट दुईवटा मोबाइलमा साइन अप गर्नुपर्ने हुन्छ। तपाईहरुले दुईटै मोबाइलमा एउटै जिमेलबाट साइन अप गर्नुपर्ने हुन्छ। साइन अप विथ गुगल भनेको छ, यसमा ट्याप गर्नुहोला दुईटै मोबाइलमा। साइन विथ गुगलमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ युज अनदर एकाउन्ट भनेको छ, त्यसमा टच गरेर तपाईहरुले आफ्नो इमेल एड्रेस सेलेक्ट गर्न सक्नुहुनेछ। र मैले अलरेडी यसमा मेरो जिमेल एड गरिसकेको हुनाले मैले अनदरमा गएन। तपाईहरुले अनदर एकाउन्टमा गएर तपाईहरुले आफ्नो मोबाइलको जिमेल एकाउन्ट हाल्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ लगइन हुँदैछ। एउटै जिमेलबाट तपाईहरुले दुईटै मोबाइलमा लगइन गर्नुहोला, त्यसपछि मात्रै तपाईहरुले आफ्नो अर्को मोबाइललाई सीसीटीभी क्यामेरा बनाउन सक्नुहुनेछ। कनेक्ट भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ मैले एउटै जिमेलबाट दुईवटा मोबाइलमा लगइन गरिसकेको। त्यसपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ do not so again भन्यो, तपाईहरुले एउटा बक्स देख्नुहुन्छ, यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ click the here to connect भनेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। माथि एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले जुन मोबाइललाई सीसीटीभी क्यामेरा बनाएर राख्न चाहनुहुन्छ त्यो मोबाइलको यहाँ क्यामेरा देख्न सक्नुहुन्छ, यसलाई ट्याप गर्नुहोला। यसलाई ट्याप गरिसकेपछि साथीहरू अन गरिदिनु होला क्यामेरा मोड अन भइसकेको छ। र त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ अर्को मोबाइलमा तपाईहरुले यहाँ यो यसमा क्लिक गर्नुहोला, save, no thanks, connect to Galaxy J2 तपाईहरुले देख्न सक्नुहुनेछ। कनेक्टिङ हुँदैछ, वेट गर्नुहोला। र साथीहरू तपाईहरुले देख्न सक्नुहुनेछ मैले यता देख्छु, तपाईहरुले देख्न सक्नुहुनेछ मेरो अर्को यो मोबाइल रहेको छ भने तपाईहरुले यहाँ दुईवटा मोबाइल छन् मेरो हातमा, देख्न सक्नुहुन्छ। तपाईहरुले यो मोबाइल अब जहाँ कतै राखिदिनुहोस् र तपाईहरुको यो मोबाइलले खिचेको तपाईहरुले यहाँबाट हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ लाइभ चलिरहेको छ, तपाईहरुले यहाँबाट रेकर्ड पनि गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। तपाईहरुले अब यो सेपरेट ठाउँमा राख्न सक्नुहुन्छ यो क्यामेरालाई, ताकि तपाईहरुले त्यहाँको हरेक गतिविधिहरू तपाईहरुले आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यसरी तपाईहरुले सजिलैसँग आफ्नो मोबाइललाई सीसीटीभी क्यामेरा बनाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। म ब्याक आएँ फेरि, देख्न सक्नुहुन्छ यहाँ रेकर्ड भइसकेको छ। मोबाइललाई यहाँ ओपन गरिसकेपछि यो एप्लिकेसन ओपन गर्नुहोला, दुईटै मोबाइलमा ओपन गर्नुहोला। र जुन मोबाइललाई सीसीटीभी क्यामेरा बनाउँदै हुनुहुन्छ त्यो मोबाइललाई पनि ओपन गरेर तपाईँले नो thanks केही एडहरू देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले जुन मोबाइलले सीसीटीभी क्यामेरा बनाउँदै हुनुहुन्छ त्यो सबभन्दा माथि तपाईँले देख्न सक्नुहुन्छ यो क्यामेरा रहेको छ, यसमा ट्याप गर्नुभयो भने यो मोबाइलको क्यामेरा ओपन हुनेछ र तपाईँहरूले यो अर्को मोबाइलमा गएर हेर्न सक्नुहुनेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ। म फेरि यसलाई ओपन गरेँ, कनेक्ट टु ग्यालेक्सी J2 रहेको छ, देख्न सक्नुहुनेछ, कनेक्टिङ हुँदैछ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ गतिविधिहरू के के हुँदैछ लाइभ हेर्न सक्नुहुन्छ तपाईँहरू आफ्नो मोबाइलमा देख्न सक्नुहुन्छ। यसै गरेर साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो अर्को मोबाइललाई सीसीटीभी क्यामेरा बनाउन सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र साथीहरू यसको यो एप्लिकेसन डाउनलोड गर्नको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ make your old phone as home security camera रहेको छ यस एप्लिकेसनको नाम। र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिइसकेको छु। र यसको रेटिङको देख्न सक्नुहुन्छ 4.3 को रेटिङ छ भने 33 MB को रहेको छ। र यसलाई देख्न सक्नुहुन्छ 500 केले डाउनलोड गरिसकेको अवस्था छ। धेरै नै बेस्ट एप्लिकेसन रहेको छ साथी। यस एप्लिकेसनदेखि साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो सेकेन्ड ह्यान्ड मोबाइल होस् या तपाईँहरूसँग दुईवटा मोबाइल छ भने तपाईँहरूले अर्को मोबाइललाई सीसीटीभी क्यामेरा बनाउन सक्नुहुनेछ यस एप्लिकेसनको मद्दतले। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भने। यदि साथीहरू तपाईँहरूलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। र साथीहरू तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ कि हामीले कसरी आफ्नो मोबाइललाई सीसीटीभी क्यामेरा बनाउने र एउटा मोबाइललाई कसरी सीसीटीभी क्यामेरा बनाउने र आफ्नो मोबाइलमा कसरी लाइभ हेर्ने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने नै छु।